हेलो मेरो बेस्ट फ्रेन्डहरू, ल आज चाहिँ मैले हजुरहरूलाई के भन्न लागेको भनेपछि के चाहिँ मेरो एक्सपिरियन्सबाट के कुरा हजुरहरू सामु म होइन के अरे टिपिकल नेपाली वर्डहरू बोल्ने ट्राई गर्छु। म न त राम्रोसँग नेपाली मलाई बोल्न आउँछ होइन, न त मलाई राम्रोसँग इङ्ग्लिस बोल्न आउँछ, अनि जापानिज चाहिँ अब अलिअलि बोल्न सिकाएको थिएँ न त्यो मलाई आउँछ, न त हिन्दी राम्रोसँग बोल्न सक्छु। मैले के चाहिँ गर्न सक्छु कि? ओके, जे भए पनि होइन, हजुरहरूलाई म के कुरा सेयर गर्न आएको भनेपछि मेरो लाइफमा होइन म बिङ एन्ड खतरावाला के हुन्छ नि, कन्फिडेन्ट लेभल हाई भएको मान्छे हुन्छ नि, यो लेभलमा हाई भएको मान्छे म यो लेभलमा कसरी झरेँ होइन, के थियो अनि मैले के एनालाइसिस हुन्छ नि, के एनालाइज गरेर चाहिँ अनि यो कन्क्लुजनमा आएँ र अनि के चाहिँ गर्नुहुन्छ के चाहिँ गर्नु हुँदैन भन्ने कुरा I will teach you है त। के भनेपछि होइन, मैले जस हजुरहरूसँग योभन्दा अगाडि नै सेयर गरिसकेको छु कि हाम्रो चाहिँ मैले चाहिँ I was the first lady president of Red Cross Society होइन, मेरो जेनिथ स्कुलको होइन। अनि त्यसपछि अनि विदाउट प्रिपरेसन होइन I can give speech back then है होइन। अनि त्यति बेला चाहिँ मैले विदाउट प्रिपरेसन पनि स्पिच दिन सक्थेँ होइन। अनि त्यसपछि सबै कुरा होइन मसँग खतरा लेभलको ऊ थियो कि होइन, कन्फिडेन्ट थियो होइन। मैले किन भन्ने कुरा चाहिँ अनि सबै कुरा भन्छु है। ल मानौँ होइन, स्कुलको लेभलमा चाहिँ मेरो क्युरियोसिटी लेभल यस्तो हाई थियो होइन। अनि मैले चाहिँ स्कुलमा एभ्री टाइम होइन, मैले के म टपर चाहिँ थिइनँ होइन, म टपर चाहिँ थिइनँ। I was like top 6 top 7हरू, जस म चाहिँ जहिले पनि टप 10 भित्र पर्थेँ कि होइन। अनि त्यस्तो कम्पिटिसन खतरा नै थियो। अनि जो टपर टपर थियो नि ऊ चाहिँ एक्स्ट्रा करिकुलममा चाहिँ खतरा थिएन, म चाहिँ थिएँ होइन। I was like सबै कुरामा चाहिँ खतरा खतरा थिएँ कि होइन। मैले चाहिँ आफूलाई त्यो सोच जस मैले मेरो त्यो पछाडि मेरो पास्ट सम्झिँदाखेरि चाहिँ म जस सबै कुरामै खतरा थिएँ कि, भनेको फर्स्ट टपर लेभलमा थिइनँ, तर जे होस् म लोएस्ट लेभलमा पनि थिइनँ, मिडमा पनि थिइनँ क्या होइन, जस टप थिइनँ, जस बुझ्नुभयो होइन त। अनि किन भनेपछि होइन मलाई कस्तो हुन्थ्यो भनेपछि के पढाइ भइरहेको छ भनेपछि यदि के अरे मैले आफूले बुझिनँ भने मैले सोधिरहेको थिएँ, सरलाई सोधिरहेको थिएँ, सरले झिझो मान्नुहोस् उ गर्नुहोस् मलाई मतलबै हुन्थेन, किन अब मलाई थाहा थिएन सरलाई झिझो लाग्छ कि लाग्दैन, किनभने ममा त्यो कन्सियसनेस नै थिएन होइन। मैले चाहिँ सरलाई होइन सर मैले बुझिनँ मलाई बुझाइदिनु भन्थेँ। अनि त्यो सरलाई चाहिँ यदि सर कुनै सर मसँग रुड हुनुभयो, मलाई सिकाउनु भएन अथवा हुन्छ नि त्यस्तै टाइप भयो भने पनि मैले होइन म इख त्यस्तो लेभलमा लिन्थेँ कि बरु म आफै सेल्फ स्टडी गरेर यो कुरा चाहिँ 11 12को बेलामा थियो, सरलाई चाहिँ सोधाएको थिएँ, सरले चाहिँ मलाई नसिकाइदिएर अनि मैले सुरुमा सोधाएको थिएँ अनि अर्कोतिर जानुभयो। अनि मैले चाहिँ अनि सरलाई म जिन्दगी सोध्दिनँ, म आफै पढेर म खतरा मार्क्स लिएर आउँछु भने जस मैले 12को बेलामा 11मा त अलिकति काठमाडौँ फर्स्ट टाइम आएको त्यस्तै त्यस्तै जोनमा थिएँ म, जस मैले आफै पढेर सरले क्लासमा उ गरेको क्वेसन गर्दाखेरि मैले नै फर्स्टमा सकाउँथेँ, सरले आएर थियो भन्थ्यो, अनि मैले ए गरेर दिन्छ नि नाटक पार्थेँ। भनेको मतलब मैले चाहिँ आफूले मलाई आफूलाई आफूसँग मेहनत पनि मैले गर्थेँ नि त होइन, पढ्थेँ सबै कुरामा मलाई नलेज त्यो ग्र्याब गर्न मलाई खतरा मनपर्ने होइन, मलाई सबै कुरा जान्नुपर्ने हुन्थ्यो होइन। अनि त्यही भएर चाहिँ अनि मैले सायद होइन अगाडि गएर बोल्दाखेरि पनि किनभने मलाई सबै थाहा छ भन्ने हुन्थ्यो नि त, कन्फिडेन्ट लेभलले सबै थाहा छ भन्ने हुन्थ्यो होइन। अनि मलाई चाहिँ त्यति बेला कसैले पनि यो सोध्नुहुन्न, छ्या यस्तो किन सोधेको, अब कति हो सोधेको भन्ने होला, त्यस्तो कोही पनि थिएन क्या होइन। स्कुलको लेभलमा चाहिँ कोही नै थिएन लिटरली होइन। 11 12मा पनि यो नसोध भन्नेवाला टाइपको पनि थिएनन् होइन, त्यस्तो मेरो फ्रेन्ड सर्कलमै भएनन् कि होइन।
तर यहाँ आइसकेपछि चाहिँ होइन, ब्याचलर्स, सरी, काठमाडौँ त काठमाडौँ भयो क्या, ब्याचलर्समा चाहिँ आइसकेपछि अर्किडमा पढायो म होइन। अनि के भन्छन्, के भयो भन्नुहुन्छ नि, म 11 12मा चाहिँ, 12 सकेपछि म जापान गएको थिएँ। अनि त्यहाँ चाहिँ एक वर्षको ग्याप भयो होइन। अनि त्यसपछि एक वर्षको ग्याप भयो, अनि म यसै नै डराइसकेको थिएँ होइन। अब मैले कुन फिल्ड चुज गरेको थिएँ, मलाई केही नै नआउने फिल्ड होइन। अनि जस्तो अब 11 10सम्म चाहिँ रियल गनेर नै हामीले धेरैमा भए 10सम्ममा है, सेभेनदेखि हाम्रो के अरे कम्प्युटर सब्जेक्ट थियो। अनि कहिले एक महिनामा एकचोटि जाने हुन्थ्यो। अनि त्यसपछि सेभेनमा भयो, सेभेनमा मात्रै हो क्या। अनि फोर फाइभमा चाहिँ के भन्छ, फोर फाइभमा 2-3 महिनामा एकचोटि हुन्थ्यो होला होइन। जस गनेर ल मानौँ धेरैमा भयो ल 25चोटि दिदिउँ होइन, त्यो पनि थिएन होइन। अनि त्यसपछि आफूलाई केही नै थाहा थिएन। अनि त्यही पनि मलाई यो बारेमा, मलाई बायो मैले पढेको 11 12 बायोमा पढाएँ होइन, यो लिगौँ न त, यो सब्जेक्ट लिगौँ, मलाई केही थाहा छैन। मैले त मलाई कस्तोसम्म कन्फिडेन्स थियो कि मैले गर्न नसक्ने केही नै छैन होइन। मैले पढ्न नसक्ने, मैले हुन्छ नि, मैले आफूलाई चाहिँ छ्या मैले सक्दिनँ कि भन्ने टाइपको ममा त्यो कन्सियसनेस नै थिएन कि होइन। अनि म चाहिँ अनि मैले आइटीको बारेमा थाहा छैन, अब मैले यो उसमा चाहिँ मैले चाहिँ नलेज खतरा लिन्छु भनेर चाहिँ मैले IT choose गरेँ होइन। अनि IT choose गरेँ, अनि सबै कुरा गर्छु भन्दा भन्दा अनि बाँकी यही रह्यो। अनि जस अलि घरै बसेर पनि काम गर्न मिल्ने भन्ने भएको भएर जस्ट त्यो स्टोरी छुट्टै छ होइन, त्यो भएर पनि चुज गरेँ होइन। अनि आएँ म, अनि एक वर्षको ग्याप भयो। अनि मेरो साथीले चाहिँ होइन, थप्पु भन्ने हो होइन, उसलाई थाहा छैन होइन मेरो लाइफमा यो वर्डले कतिको इम्प्याक्ट पारेछ भनेर होइन। अनि अझै पनि मैले भन्न चाहिँ भन्छु त्यसलाई होइन। अनि त्यसपछि अनि हामी त खतरा गुड टर्म्समै छौँ नि त होइन। अनि त्यसपछि त्यही भएर अनि जुन मेरो वर्स्ट पार्टको छ त्यसमा चाहिँ त्यस्तो एकजनासँग चाहिँ गुड टर्म्समा छैन, त्यही भएर चाहिँ अनि त्यो जस्ट त्यो दुईजनाकै म नाम चाहिँ लिँदिनँ होइन। तर इफ यो भिडियो उनीहरूको सामु पुग्यो भने चाहिँ they will know होइन, मैले चाहिँ उनीहरूको बारेमा कुरा गरिरहेको छु भनेर होइन। अनि त्यसपछि आएँ, अनि उनीहरूले उसले के जस्ट मेरो थप्पु भन्ने साथीले चाहिँ, 10सम्मको मेरो मिल्ने साथीले चाहिँ होइन के भन्यो भने चाहिँ, त त भाइ बहिनीहरूसँग पढ्न जाँदैछिस् भन्ने होइन। अनि मेरो दिमागमा लिटरली त्यो राति म सुतिनँ कि म उहीँ जापानमै थिएँ त्यति बेला, अब म पढ्छु अब आउँछु भन्ने कुरा भइरहेको थियो। अनि त्यसले त्यो भन्ने होइन। अनि त्यसपछि अनि अँ भन्ने भयो होइन। म त पुरा टेन्सनमा थिएँ कि त्यो दिन होइन, राति लिटरली म सुतिनँ क्या त्यो दिन होइन, सरी त्यो रात। अनि त्यसपछि अनि त्यसैले गर्दाखेरि म गर्मी पनि त्यस्तै थियो, अनि त्यसपछि टेन्सन बेसी थियो, अनि गएर पढ्नेवालाको मलाई एक वर्ष ग्याप भयो भन्ने सबै टेन्सनले चाहिँ होइन। अनि म उहीँ आउनुभन्दा अगाडि, आउनुभन्दा लगभग एक हप्ता अगाडि चाहिँ म फेन्ट भएको हो क्या, बाटोमै फेन्ट भएको थिएँ। अनि त्यसपछि म अहिलेसम्म एम्बुलेन्स चढेको थिइनँ होइन। अनि त्यहाँ जापानमा एम्बुलेन्स चढेको होइन। अनि मतलब के अरे त्यो पुलिस स्टेसनको अगाडि नै ढलेँ क्या म, मलाई साइकल समातेको थिएँ, यसो गर्दा ढलिदिएँ होइन। अनि त्यसपछि साइकल म माथि खसेको के। अनि त्यसपछि त्यहाँ पुलिसहरूले सबैले गरेर एम्बुलेन्स बोलाएर म त उठ्दाखेरि चाहिँ एम्बुलेन्समा थिएँ म होइन। त्यस्तो भएको थियो, जस्ट टेन्सन पनि थियो नि त, त्यो भयो होइन। अनि त्यसपछि अनि जस हजुरहरूले अहिलेसम्म के बुझ्नुभयो, 12 सकेपछि एक वर्ष ग्यापपछि म ब्याचलर्स पढ्न आउँदाखेरि चाहिँ मेरो साथीले त्यो भन्यो, प्लस धेरै म प्रेसरमा थिएँ होइन, एक वर्षको ग्याप रिलेटेड त्यो भयो। अनि म यहाँ आएँ होइन। अनि यहाँ आइसकेसम्म, यहाँ आउँदाखेरि चाहिँ मलाई कस्तो थियो भने चाहिँ मैले क्लासमा अब मलाई न यो कोड सरले त्यो जो अब हाम्रो आइटीको सेक्टरमा हुनुहुन्छ उहाँले थाहा पाउनुहुन्छ होला, कोड ब्लक चलाउनु भएको थियो, सी सिकाउनु भएको थियो। फर्स्ट सेममा सी थियो होइन, बिएससी सिएसआइटी गरिरहेको थिएँ। अनि सी सिकाउनु भएको थियो। अनि त्यसमा ह्यास इन्क्लुड लेखेको हुन्छ नि त, ओ यो के हो यस्तो, हेर्दाखेरि त खतरा ह्याकर ह्याकरवाला टाइपको हुन्छ नि, त्यहाँ के लेखेको छ भन्ने थाहा थिएन। मलाई सिकाउने मान्छे कोही भएन। मेरो घरको त्यो सबै उसमा मैले अहिले पछि केही गर्नु पऱ्यो भयो भने मैले मेरो दादालाई सोध्थेँ होइन, दादा यसको के हो, यसमा कस्तो हुन्छ भने त्यसो सोध्थेँ होइन। अब मेरो दादा पढ्नुभयो डक्टर होइन, अनि म पढेँ, अब म चाहिँ अब IT पढ्दा चाहिँ ह्यास इन्क्लुड रिलेटेड त दादालाई केही थाहा नै छैन होइन।
अनि त्यसपछि अब मलाई अब हुन्छ नि, यसरी यो गर्ने, यसरी पढ्नुपर्छ, यस्तो यस्तो यो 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 स्टेप वाइज यस्तो हुन्छ, यस्तो हुन्छ, मलाई गाइड गर्ने कोही नै भएन होइन। दादाको साथी हुनुहुन्थ्यो, तर अब दादालाई सोधेको जस्तो पाराले चाहिँ अब त्यो दादाको साथीलाई चाहिँ त्यस्तो हुँदै नै भएन नि त, सँगै उ गरेर यसो जस हुन्छ, हजुर बुझ्नु भएन। अनि त्यसपछि त्यो भयो। अनि म चाहिँ अनि हस्टेल बसेँ। अनि हस्टेलबाट आउँदा जाने आउने त्यस्तै हुन्थ्यो। अनि त्यसपछि यस्तो प्रेसर लिएँ कि you गाइजलाई चाहिँ, मतलब you guys have no idea कि होइन, मतलब कस्तो लेभलको प्रेसर लिएको थिएँ मैले। अब त्यो ह्यास इन्क्लुड रिलेटेड केही पनि थाहा छैन। मैले चाहिँ होइन, कम्प्युटरसँग यसरी पढ्नुपर्छ भन्ने पनि मलाई थाहा थिएन कि होइन। अनि मैले 11 12मा चाहिँ उ गर्दाखेरि एउटा नाम बिर्सेँ, एलिसाले बायो, सरी, एलिसा चाहिँ फिजिक्स लिएको थियो, अरू सबै हामी बायो ग्रुपको थियौँ कि होइन, हाम्रो गर्ल्स हस्टेलमा चाहिँ क्यारिबियनमा होइन। अनि उसले चाहिँ अनि त्यो कम्प्युटरको बारेमा चाहिँ पढ्थ्यो होइन। अनि त्यसपछि मतलब यो यहाँ क्लिक गऱ्यो भने यहाँ जान्छ, त्यस्तो इन्टरफेस आउँछ भन्नेवाला गर्थ्यो। मैले त कस्तो होला है, यस्तो पनि हुन्छ है होला, यसलाई कसरी पढ्छन् भन्ने थियो। लिटरली गणपति कसम होइन, लिटरली मलाई त्यस्तो लाग्थ्यो कि होइन। बच्चै थिएँ नि त, मलाई के थाहा होइन। अब मैले वर्ल्डलाई एक्सप्लोर गर्दै थिएँ नि त मैले होइन। अनि त्यसपछि त्यो भयो। अनि अब अहिले आफूले पढ्दाखेरि चाहिँ अब यो पनि पढ्नुपर्छ भन्दाखेरि त अब सबै कुरा मेरो लागि लिटरली सबै कुरा नयाँ थियो क्या मेरो लागि। मलाई कम्प्युटरसँग रिलेटेड थाहा पाएको भनेको what is computer, RAM र के अरे रोम भन्ने होला, अनि त्यसपछि यस्तै बेसिक बेसिक होला चाहिँ फ्लपी डिस्क यस्ता यस्ता हुन्थ्यो भन्ने होला चाहिँ त्यो स्कुलको लेभलमा पढेको त्यति हो कि गणपति कसम मलाई केही नै थाहा थिएन होइन। अनि त्यो फोल्डर बनाउने पनि थाहा थियो। अनि त्यसपछि फोल्डर गएर कहाँ बस्छ भन्ने होला त्यो ट्र्याक गर्न नि आउँथेन क्या मलाई ब्याचलर पढ्दाखेरि गाइजहरू होइन। म मान्छु निशानहरूलाई, मेन त निशानलाई होइन, उसले बिचरा होइन यस्तो पाराले होइन मलाई सबै गाइड गरे होइन। अनि म त केही नै आउँदैन घर, अनि अब के अरे क्लासमा अनि त्यो भन्यो के हो भन्ने, अनि फेरि सर पनि धेरै सर हुनुहुन्थ्यो, आमामामा उहाँको अरै छुट्टै थियो कि होइन, डर लाग्नेवाला टाइपको। अनि त्यो सरले बिल्लाउडाको हो कि होइन, मतलब उहाँको सार्केजम हामीले बुझ्नै गाह्रो कि होइन, त्यस्तो कि के भनेर भन्ने नै थाहा हुन्थेन कि त्यस्तो। अनि त्यसपछि अनि त्यो भयो। अनि पछि चाहिँ फेरि अनि त्यस्तो त्यस्तो भयो होइन। अनि त्यसपछि अनि मैले चाहिँ सर सोध्थेँ होइन, म सानो सानो कुरा सोध्थेँ, अनि सायद त्यहीबाट होला सरसँग अलिकति राम्रो इम्प्याक्ट चाहिँ परेको थियो त्यति बेला। अनि सानो सानो कुराहरू सोध्थेँ। अनि मेरो अब जोसँग बस्थेँ म, उनीहरूले चाहिँ कस्तो सानो कुरा सोध्थ्यो, कस्तो स्टुपिड क्वेसन सोध्ने होइन भनेर होइन। अनि हे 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 गरेर हाँसेर मेरो, म त्यहीँ छु होइन गाइजहरू, म त्यहीँ छु, एउटै बेन्चमा छौँ होइन। दुईजनाले मतलब is she this dumb or she is acting हुन्छ नि, यस्तो काइन्ड अफ त्यो डमवाला टाइपको त्यो भन्नेवाला त्यो मेरै अगाडि भनेको कि होइन। म त के भए होइन, म त प्रोसेसै गर्न सकिनँ कि। अनि म त्यो नेगेटिभिटीबाट चाहिँ होइन, मलाई कहिले पनि होइन, म अब अरू केटीहरूको मैले देखेअनुसार चाहिँ अरू केटीहरू न टोइलेट पनि एक्लै जानलाई जाऊँ न जाऊँ न गर्थे होइन, म त्यस्तो थिइनँ होइन। म टोइलेट पनि एक्लै जाने, मलाई मोमो खान मन लाग्थ्यो म रेस्टुरेन्ट पनि एक्लै जाने मान्छे हो होइन। मलाई त्यस्तो चाहिँ हुँदैन होइन। अनि तिनीहरूसँग बस्थेँ। अनि त्यसपछि अनि मलाई लास्टै नेगेटिभ भयो कि होइन। अनि त्यति बेलासम्म मलाई क्लासमा क्वेसन बिल्लै उडाइदियो कि अरू कसैले अब भने त मलाई मसँग आइपुगेको थिएन त्यस्तो होइन। अनि अरू कसैले पनि मलाई त्यस्तो चाहिँ भनेनन् होइन। अनि उनीहरूले नै मेरै अगाडि त्यस्तो भनिसकेपछि मलाई चाहिँ अनि मैले यस्तो स्टुपिड क्वेसन सोधेर सोध्न नहुने हो अरे क्वेसन भनेर जुन त्यो कन्सियसनेस हुन्छ नि ब्रेनमा चाहिँ हिट गर्यो क्या मलाई। मलाई अहिलेसम्म पनि मैले जस्तो स्टुपिड क्वेसन सोधेँ भने मेरो न ब्याच सरी न स्कुलको न प्लस टूको साथीहरूले अब एटलिस्ट मेरो अगाडि त भनेनन् होइन, यस्तो स्टुपिड क्वेसन सोधेको भनेर भनेनन्। अनि इभन होइन मैले 10सम्म चाहिँ मेरो साथीहरूलाई पनि हुन्छ नि मैले सिकाउँथेँ होइन। अनि उसमा पनि के भन्छन् अरे 11 12मा पनि मैले आफूले बुझेको कुराहरू मैले सिकाउँथेँ होइन। अनि त्यसपछि त्यो सिकाउँदाखेरि कहिले पनि कस्तो यस्तो पनि नबुझेको भनेर मैले जिन्दगी भनिनँ क्या होइन। अनि त्यही भएर होला होइन, अब यस्तो कसैले ढिला बुझ्छ, कसैले कसरी बुझ्छ, त्यो डिफ्रेन्ट हुन्छ नि त माइन्डसेट। त्यतिसम्मको चाहिँ मसँग कन्सियसनेस थियो कि होइन। तर अब मैले बिल्ला उडाउँथेँ, साथीहरूको बिल्ला उडाउँथेँ, तर त्यस्तै फन्नी वेमा जस्तो दिमागमै हिट हुने गरेर पाराले चाहिँ त्यस्तो गरेँ जस्तो त मलाई लाग्दैन। इफ गरेछु भने सरी होइन, सरी होइन। अनि उनीहरूले चाहिँ मलाई त्यस्तो गरे होइन। अनि म त अनि त्यसपछि के भयो भने चाहिँ फिजिक्स पढाउने सर एउटा हुनुहुन्थ्यो, जसले पनि मेरो होइन, मलाई जसले पनि मेरो कपाल लास्टै लामो थियो त्यति बेला, अनि कपाल यसो चुट्टी बाटेर आयो भने पनि अनि कपालले ढलायो भने अब फुच्ची, मेरो हाइट सानो छ होइन, फुच्ची फुच्ची, अनि त्यसपछि अनि न वेट पातली पनि, अनि त्यसै कपाल चाहिँ लामो। अब जे गर्दा पनि लिटर जे गर्दाखेरि पनि मेरो त्यो खतरा लेभलको ऱ्यागिङ सिनियरहरूले हान्छ नि त होइन। तर त्यहाँ चाहिँ टिचर, त्यो फिजिक्स पढाउने टिचर हुनुहुन्थ्यो एउटा, त्यो सर, अनि त्यसपछि र मेरो क्लासमा चाहिँ क्लासमा अरूहरूले चाहिँ त्यस्तै हाइटसँग रिलेटेड यसो यसो गरेर हानेको थियो कि, अनि के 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 भन्ने हुन्छ नि त्यसो गरेको थिएँ। अनि त्यसपछि अनि तिनीहरू दुईजनाले चाहिँ, अनि तिनीहरू दुईजना लास्टै मिल्ने होइन, हामी तिनजना थियौँ पहिला चाहिँ मिल्ने, अनि उनीहरू दुईजनाले चाहिँ लास्टै अनि मिल्ने भयो उनीहरू दुईजना, म चाहिँ भइनँ होइन। अब म चाहिँ अब एउटा तिनवटा, म तिन ग्रुपमा तिनजना भयो भने एउटा लेफ्ट आउट त हुन्छ भन्ने बेला त्यो थाहा पाउनु भएन। अनि म फेरि अब तिनीहरू दुईजना चाहिँ जस्ट कुलवाला एक्ट गर्थ्यो होइन, थियो होला तिनीहरू कुल होइन, म चाहिँ थिइनँ एटलिस्ट। म चाहिँ किनभने चाहिँ म हस्टेलै बसेको, हस्टेलदेखि हस्टेल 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 बसेको, अनि मेरो त्यस्तो थिएन होइन। अब त्यस्तो पुरै वर्ल्ड मतलब यो उनी एक्सप्लोर गर्ने टाइपको चाहिँ मेरो त्यसमा थिएन होइन। म साथी भनेर खतरा मरिहत्तै गर्ने मान्छे हो होइन, तर म त्यस्तो कहिले पनि अब जस्ट रियालिटी चेक मिल्यो होइन। अनि म त्यहाँबाट चाहिँ अनि मैले क्वेसन सोध्नेदेखि लिएर यताउता होइन थिएन, भएन। अनि त्यो सेकेन्ड सेममा प्रेजेन्टेसन थियो होइन, अनि त्यसपछि त्यति बेला पनि मैले जस्ट राम्रोसँग नै दिएको थिएँ प्रेजेन्टेसन होइन। त्यो सेकेन्ड सेममै हो क्या सायद चाहिँ फर्स्ट सेममा सेकेन्ड सेममा के के केमा थियो, जस मैले प्रेजेन्टेसन दामी नै दिन्थेँ होइन। त्यति बेलासम्म त्यस्तो इम्प्याक्ट चाहिँ परिसकेको थिएन जे होस् होइन। अनि जस्ट त्यति बेला चाहिँ कतिसम्म इम्प्याक्ट पर्ने भएको थियो भने चाहिँ त्यो सबै कुराले गर्दाखेरि कहिले पनि म अगाडि गएर बोल्दाखेरि मेरो मुख रातो, डर लाग्ने, मुटु ढडढ गर्ने मलाई हुन्थेन कि। हजुरहरूलाई त्यो सुन्दा अचम्म लाग्छ तर मलाई हुन्थेन कि होइन। तर त्यहाँबाट चाहिँ त्यो फर्स्टमा प्रेजेन्टेसन चाहिँ मेरो पुरै मुख रातै भएको थियो, अनि मुटु ढुकढुक ढुकढुकवाला हुन्छ नि, हार्टबिट बढ्ने भएको थियो कि, त्यो भयो। अनि त्यसपछि चाहिँ अनि अरूहरू उसमा चाहिँ के भन्छन्, अनि त्यसपछिको उसमा अब मलाई अब धेरै मैले सिक्नुपर्ने कुरा धेरै। अब यो आइटीमा फेरि अब जस्तो डक्टर सक्टरकोमा नर्सिङ यताउता गर्दाखेरिमा चाहिँ मैले त्यो भन्न चाहिँ खोजेको होइन, एटलिस्ट हजुरहरूको एक्सपिरियन्स जति काम गर्दै जानुभयो त्यति एक्सपिरियन्सले फरक पार्छ नि त। यहाँ चाहिँ एभ्री टाइम नयाँ कुरा सिक्नुपर्छ क्या होइन, नयाँ आइरहेको हुन्छ, क्याचअप गर्नुपर्छ। त्यही भएर मलाई अब मैले सबै कुरा सिकेर मैले भ्याउँदिनँ, सायद त्यही भएर होला मसँग कन्फिडेन्ट पनि नभएको होइन। अनि त्यसपछि एकचोटि चाहिँ म लास्टै बिरामी भएको थिएँ कि होइन, घाँटी सुकेर के के भएको थियो। अनि अगाडि प्रेजेन्टेसनको मैले केही नै पढाएको थिएँ, मैले दिन पर्दैन भन्ने भएको थियो। अनि खै के के भएर मैले दिन जानुपर्ने भयो, बोल्न पनि नसक्ने भएको थिएँ, बिरामी पनि भएको थिएँ म होइन। अनि अगाडि गएर घाँटी आवाज पनि आएन, अनि केही पनि म ब्ल्याकआउट भएँ कि। अनि त्यसपछि त म रोइदिएँ कि, गाइस इमेजिन that होइन, यहाँ थिएँ कि म होइन, अनि म त कोही छैन जस्तो, एक्जिस्टै गर्दिनँ जस्तो लाग्थ्यो। यो मेरो अरूहरूको चाइल्डहुड अब मेरो पेरेन्ट्ससँग म बस्न नपाएन, हस्टेलमै बसेँ भने पनि जे गरे पनि होइन, यहाँ थियो कि मेरो स्कुल, म बच्चा बेला कन्फिडेन्ट यहाँ थियो। I really miss that girl के, तर कसम होइन। तर अनि अहिले म छैन, एक्जिस्टै गर्दिनँ जस्तो लाग्छ क्या मलाई होइन। अनि त्यो भयो। अनि त्यसपछि त्यहाँ अनि प्रेजेन्टेसन दिँदाखेरि अनि अड्केँ, अनि बाजेले पनि कस्तो अर्कै, बाजे भनेको अब जसले भिडियो हेरेको उसले चिन्छ होला होइन, बाजे पनि अब कस्तो अर्कै पाराले जज गरे जस्तो लाग्यो, सबै कुराले सबै मान्छेले जज गरे जस्तो हुन्छ नि, त्यस्तो भयो। अनि त्यसपछि म त लास्टै नराम्रो फिल भयो। अनि त्यसपछि लास्टै नराम्रो फिल भयो होइन मलाई चाहिँ। अनि त्यसपछि अनि त्यस्तै गर्दा गर्दा मेरो एक्सपिरियन्स वर्स्ट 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 हुँदै गयो।
अनि जन तन अब हाम्रो प्रोजेक्ट डिफेन्स हुन्छ होइन। अनि त्यसपछि प्रोजेक्ट डिफेन्सपछि अनि हाम्रो के अरे त्यो इन्टर्नवालाको हुन्छ नि, त्यो उसको पनि अब अगाडि गएर भन्नुपर्ने हुन्छ नि त, आफ्नो आफूले के गरेको भनेर त्यो डिफेन्स हान्नुपर्ने हुन्छ होइन। त्यस्तै त्यस्तैवालाको केसेसहरू धेरै धेरै के भन्छन् अरे धेरै नै आयो होइन। अनि त्यति बेला पनि अब यस्तो हुने रहेछ कि main conclusion, main gist of this video is होइन, मसँग सानोमा मेरो कन्सियसनेसै थिएन कि मलाई अगाडि गएर कुरा गर्दाखेरि मैले केही बिगारेर पनि मलाई अरूहरूले मेरो बिल्ला उडाउँछन् र मेरो बेइज्जत हुन्छ भन्नेवाला मसँग त्यो कन्सियसनेसै थिएन होइन। अनि यहाँ आइसकेपछि चाहिँ त्यो मानेर हो क्या, मलाई पनि थाहा छ होइन। अहिले आएर मैले बुझेँ त, मैले माने बिल्ला उडाउँछन्, मैले बिगाऱ्यो भने के हुन्छ भने त मैले मानेर हो होइन। I'm trying my best होइन। त म अब त्यो हुन्छ नि The Subtle Art of Not Giving एफवाला जुन बुक छ नि त्यो पढेँ। अनि मैले झन् रियालिटी चेकवाला टाइपको मिलिरहेको थियो होइन। मैले बाल दिन छोडिसकेको छु होइन। त्यही भएर अहिले चाहिँ होइन अलि उ चाहिँ भइरहेको छ, के भन्छन् त्यसलाई, अलिकति मसँग अलिअलि कन्फिडेन्ट ल्याउन खोजिरहेको छु होइन। अनि आए पनि नआए पनि म आउँछ भने म यसरी यसो यसो भनेर भन्नु ट्राई गर्छु, आउँदैन भने पनि अनि त्यसपछि मलाई आउँछ भने म आफूलाई डिफेन्ड गर्न चाहिँ खोज्दिनँ होइन। बाजेले भनेको थियो तिमी कस्तो किन डिफेन्सिभ भएको भनेर भन्ने टाइपको पनि कुरा गर्थ्यो होइन। त्यही भएर म त्यो पनि हुन छोडिसकेँ होइन। अनि त्यसपछि त्यही भएर चाहिँ हामीले चाहिँ के गर्नुपर्छ, हाम्रो दिमागमा कसैले पनि बिल्ला उडाउने हो साथीहरूमा अभियसली बिल्ला उडाइन्छ, हुन्छ त्यो गर्ने हो, न त रमाइलो कहाँ हुन्छ, मेमोरी कैसे बनते हैं बनेंगे वाला टाइपको होइन। तर होइन बी there for हुन्छ नि your friends के होइन। अनि यस्तो वर्स एक्सपिरियन्स नहोस् होइन। अब होइन, अब त्यो दुईजनाले त्यस्तो गऱ्यो भनेको थियो नि, अब त्यो दुईजनामा जोसँग अहिले मेरो राम्रो टर्म्स छैन होइन, अनि उसँग उसले मलाई हेल्प गरेको हो होइन, धेरै ठाउँमा हेल्प गरेछ उसले पनि होइन। तर अनि उसले आफूलाई खतरा सोच्थ्यो कि होइन। म पनि स्कुलको टपर नभए पनि जस मलाई स्कुलमा यति कतै एक्जिबिसनवाला टाइपको साइन्स रिलेटेड केही वर्कहरू अथवा कहीँ गएर बोल्न पऱ्यो कि गरेर मेरो नाम आउँथ्यो कि गाइजहरू होइन। खतरा थियो नि त म मान्छेहरू। अनि सरहरूले पनि सजेस्ट मलाई गर्नुहुन्थ्यो कि होइन, यो जान्छ यसले गर्न सक्छ होला टाइपको हुन्छ। ममा त्यो भएको केही जज्बा थियो होला नि त होइन। तर मैले कहिले पनि ए मलाई सबै आउँछ, मलाई यस्तो हुन्छ, तिमी त कस्तो नजान्ने यार होला टाइपको त्यस्तो चाहिँ गरिनँ ल मैले, त्यस्तो चाहिँ गरिनँ। मैले चाहिँ सबै मेरो साथीहरूलाई पनि सिकाउँदाखेरि होइन यस्तो यस्तो हो, यस्तो यस्तो हो भनेर मैले अब उसले कसरी बुझ्छ वाला टाइपको रिलेटेड त्यसरी बुझाउँथेँ। अनि मैले अस्ति एउटा भिडियो हेरेको थिएँ कि, भिडियो होइन एउटा भिडियो थियो कि एउटा के थियो होइन, पोस्ट नै थियो होइन। त्यसमा चाहिँ के भनेको थियो भने चाहिँ यदि कोही मान्छेले होइन केही कुरा कुनै टपिकमा चाहिँ सिम्पल पाराले बुझाउन सक्छ भने चाहिँ he knows about that topic very well होइन। इफ उसले सक्दैन भनेपछि यसलाई यसको इजी वेमा बुझाउन केही छँदै छैन भन्ने टाइपको एक्सक्युजेस दिन्छ भने चाहिँ उसलाई पनि त्यो टपिकको बारेमा त्यति धेरै नलेज चाहिँ छैन भन्ने कुरा गरेको थियो कि। अभियसली हो यार, कसम मैले यो चाहिँ स्कुलको लेभलमा 11 12मा, 11मा म त्यस्तो साह्रो भन्न सक्दिनँ, तर 12मा चाहिँ म फेरि खतरा भइसकेको थिएँ। किनभने मलाई यस्तो हुन्छ क्या, टाइम लाग्छ क्या मलाई, हुन्छ नि त्यो पढ्नेको फ्लोहरू बुझ्दाखेरि गर्दाखेरि मलाई टाइम लाग्छ क्या। म के अरे यो ब्याचलर्समा पनि थर्ड फोर्थ, थर्डमा चाहिँ बल्ल मैले क्याचअप गर्न थालेँ। फोर्थदेखि चाहिँ मैले फेरि राम्रो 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 गर्दै गएको हो क्या फेरि होइन। अनि त्यस्तो छ क्या गाइजहरू, हेर्दा हेर्दा भिडियो पनि यत्रो लामो भइसक्यो होइन। तर मेन जिस्ट भनेको बुझ्नु भएन होइन। कहिले पनि हजुरले सपोर्ट गर्नु होइन। हामीले अब हामी ठुलो भइसक्यौँ होइन, हाम्रो सानो बच्चा बच्चीहरूलाई पनि कहिले कहिले सोध्छु होइन, यस्तो यसको यस्तो नलेज होइन, मलाई चाहिँ टिचर बन्न चाहिँ मलाई मन पर्दैन होइन। त्यो चुप लागेर गर्नु, म बच्चा बच्ची पिट्न म सक्दिनँ होइन, पिट्न नि हुँदैन कि, तर म सक्दिनँ भने होइन, तर पिट्छन् रे होइन। अनि म त्यो ए मलाई कराएको म सक्दिनँ क्या होइन। म एकचोटि स्कुल के अरे गभर्मेन्ट स्कुलमा गएको थिएँ होइन, त्यसको स्टोरी छुट्टै छ, बनाइसकेको छु कि थाहा छैन मलाई होइन। मैले आफ्नो भिडियो यसो अपलोड गर्छु अनि म हेर्नेवाला टाइपको चाहिँ म गर्दिनँ होइन, मेमोरी हुन्छ होइन। अनि त्यही भएर चाहिँ अनि म त्यस्तो हल्ला म आफू हल्ला गर्न सक्छु, तर सँगै हल्ला गर्ने कि फेरि धेरै हल्ला सबै यहीँमा भयो भने त्यस्तो सक्दिनँ कि होइन, सन्चो नहुने रहेछ, टाउको दुख्ने हुने रहेछ क्या मलाई। अनि जस म सक्छु जस्तो लाग्दैन है मलाई चाहिँ पढाउन, तर यसो एउटा सेसनवाला टाइपको, एउटा क्लासेसहरू टाइपको होइन मलाई दिन चाहिँ मन छ होइन। हरामी अभियसली सबै भइ नै हालिन्छ होइन बच्चा बच्चीको बेलामा, बच्चा बच्चीलाई नै होइन, किनभने चाहिँ लिटरली होइन सबै कुराहरू डट कनेक्ट हुँदै गइरहेको छ क्या मेरो लाइफमा चाहिँ होइन। सानो पढेको बच्चा बच्ची भनेको काँचो माटो जस्तो हुन्छ भन्नेवाला छ नि, हो त्यस्तै म सानोमा यस्तो कन्फिडेन्ट थिएँ, म यस्तो भएँ होइन, किनभने मलाई सेप त्यस्तै दिँदै आयो नि त मेरो लाइफमा, उस्तै मेरो जुन त्यो एक्सपिरियन्स छ, मेरो जर्नी जुन छ, त्यसले गर्दाखेरि जो मेरो स्कुलको बेलामा बोल्नै नसक्ने जस्तो कस्तो थिए नि होइन, उनीहरूको एक्सपिरियन्स खतरा भयो क्या। ऊ चाहिँ होइन उनीहरू कस्तो मजाले बोल्यो, म देखिरहेको हुन्छु नि त सोसियल मिडियाहरूमा यताउता गरेर देखिरहेको हुन्छु उनीहरूको त्यो ग्रोथ देख्दाखेरि पब्लिक स्पिकिङ, मलाई अरू कुरामा मलाई केही नै त्यो ऊ छैन, गुनासो छैन होइन। I don't want to complain हुन्छ नि अबाउट के भन्छन् यो मेरो लाइफको उहरूमा यस्तो यस्तो भएन यस्तो भएन, मलाई त्यसमा अरू केहीमा पनि कम्प्लेन गर्नु छैन। I just want त्यो लेभल अफ कन्फिडेन्ट कि मेरो बच्चा बेलाको लेभल, अरू त्यस्तो बन्न पायो भने त, यस्तो बन्न पायो भने त, सरी मेरो अलार्म बज्यो, त्यस्तो बन्न पायो भने त, त्यस्तो बन्न पायो भने त भन्ने मलाई छैन। मलाई म जस्तो नै सानोमा जुन थियो मलाई त्यो भएपछि मैले चाहिँ मेरो लाइफ मैले खतरा बनाउँछु कि म I know मलाई चाहिँ आफूमा कन्फिडेन्ट छ कि होइन। इफ त्यो लेभलको कन्फिडेन्ट ब्याक भयो भने चाहिँ लिटरली फाँडी हानिदिन्छु कि मैले। हो यो पोजिटिभिटी मैले ल्याउन खोज्दैछु मेरो लाइफमा होइन, किनभने म खतरा ह्याप्पी ह्याप्पी ह्याप्पी। म सानैदेखि हस्टेल बसेको, सबै अब हस्टेलमा पनि प्लिज गरेर बस्नुपर्छ नि त होइन, अनि मम्मी बाबादेखि सबैबाट टाढा बसेको मान्छे होइन, ह्याप्पी थिएँ ब्रोहरू, म ह्याप्पी थिएँ, मेरो बेस्ट फ्रेन्डहरू, म ह्याप्पी थिएँ। अब अहिले म घरमै बसेछु होइन, अब हुन त अहिले यो अडल्टहुडले छोएर पनि होला सायद, काम अब यता सबैको म्यानेज गर्न खोज्दाखेरि हो के थाहा होइन, यस्तै छ। मेरो बेस्ट फ्रेन्डहरू प्लिज सपोर्ट इच अदर होइन, सपोर्ट गरौँ सबैजनालाई, सपोर्ट एभ्रिबडी होइन। आफूले आफूले कहिले पनि कम नसोच्नु होला। सरी भिडियो धेरै लामो छ, स्पिडअपमा राखेर हेर्नु होला, तर म अलिक छिटै नै बोलिरहेको हुन्छु। त्यही हो मेन कुरा भनेको चाहिँ, प्लिज सपोर्ट इच अदर है। मलाई नेता हुन्छन् भन्थे यार, यो त नेता हुन्छ भनेर भन्थ्यो कि सबैले मलाई। अहिले हेर जनतासम्म पनि भन्न सकिरहेको छैन राम्रोसँग, त्यही भएर I'm trying my best. मैले बुझ्छु बालेनको कुरा, ऊ पनि त्यस्तो छैन होला, he wants to work but he don't want to talk होइन, उसलाई चाहिँ अलिकति ऊ छ होला क्या, त्यही भएर। ओके यस्तै छ, धेरै लामो भयो है, सरी, बाई बाई। लाइक गर्नु होला प्लिज, लाइक गर्नु, सेयर गर्नु, सब्सक्राइब गर्नु प्लिज होइन, सब्सक्राइब प्लिज, अरूहरूलाई पनि सब्सक्राइब गर्न भन्नु यदि हजुरलाई मेरो इन्फर्मेटिभ लाग्यो, सही लाग्यो भनेपछि है। Bye bye, signing off Srijana Pandey AKA Krishna Pandey, रोनाल्डोको बहिनी।